नमस्कार सबैजनालाई, म लक्ष्मण पाठक। आज विशेष गरेर विशेष मान्छे मसँग हुनुहुन्छ। म टोकियोबाट बोल्दैछु र एकजना बहिनी समीक्षा अधिकारी आज टोकियोमा आउनुभएको छ। तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। समीक्षा बहिनी जापानमा आउनुभएको छ। उहाँलाई सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु। समीक्षा बहिनी, स्वागत छ जापान।
धन्यवाद, thank you so much.
Japan पहिलोपटक हो कि पहिला पनि आउनुभएको थियो?
यो पहिलो पटक नै हो।
पहिलोपटक हो।
हजुर।
पहिलोपटक आउनुभएको छ जापानमा, कस्तो लागिरहेको छ बहिनी?
एकदमै रमाइलो लागिरहेको छ। अब प्रोग्रामको कारणले गर्दा अलिकति घुम्न पाएको छैन। अब आज प्रोग्राम सकेपछि भोलिबाट चाहिँ घुम्ने हो।
मैले तपाईँलाई हेरेको थिएँ सिबुयामा जानुभएछ है, हाचीको डग भन्छ, घुम्नुभयो, कस्तो लाग्यो त्यो ठाउँ?
त्यो ठाउँ झन् एकदमै मन पर्यो, तर त्यहाँ धेरै घुम्न पाइएन, हामी चाहिँ अलिकति आइहाल्नु पर्यो यता। अनि अब फेरि जान्छु म त्यो ठाउँ चाहिँ।
जस्तो सुन्नुभएको थियो नेपालमा हाचीको डग भनेर, अनि जापान आउनुभएको छ।
सुनेको थिएँ मैले। हजुर, सुनेको थिएँ।
हेर्नुहोस् त बाहिरपट्टि अहिले हामी यहाँ प्रोग्राम भित्रपट्टि कार्यक्रममा भइरहेको छ, बाहिर भित्र इन्टरभ्यू लिँदैछौँ, छोटो समय छ र बाहिर तपाईँलाई म जानकारी गराउन चाहन्छु, सिट प्याक भएर बाहिर मान्छेहरू उभिएका छन्।
मैले हेरिरहेको छु, मेरो दिदीहरू पनि आउनु भएको छ, फोटो खिचेर पठाइराख्नु भएको थियो अघि मलाई, मैले हेरिरहेको छु।
हेर्नुभएको छ, कस्तो लाग्दो रहेछ यसरी जापानबाट यति धेरै मान्छेहरू तपाईँलाई हेर्नको लागि आउँदा?
एकदमै खुसी लाग्छ, धेरै खुसी छु म। विदेश यात्रा चाहिँ मेरो अब भर्खर भर्खर स्टार्टिङ नै हो, अनि जापान आउँदा चाहिँ एकदमै खुसी छु म। जापान चाहिँ मेरो ड्रिम कन्ट्री नै हो कि मलाई पहिल्यैबाट धेरै आउन मन थियो, तर अब कुराहरू पनि आइरहेको थियो अरू मार्फत, तर मलाई चाहिँ यसपालि जुरेछ। अनि हाम्रो बागलुङ समाज र बिउकोट समाजले मलाई यहाँसम्म ल्याउनु भएको हो, उहाँहरूलाई चाहिँ म thank you भन्न चाहन्छु हृदयबाटै।
एकदमै तपाईँलाई सपोर्ट गर्ने, तपाईँको बारेमा भिडियोहरू हेर्ने धेरै हुनुहुन्छ। यहाँ फेरि धेरै बिहे नभएका केटाहरू पनि छन्, जोगिनु होला, धेरैजनाले प्रपोज पनि गर्न सक्लान्। यदि प्रपोज गरिहाल्यो भने के भन्नुहुन्छ तिनीहरूको लागि?
होइन, गर्न पाउनुहुन्छ उहाँहरूले, होइन, अब आफ्नो त्यो नेगेटिभ सोच्नुपर्छ भन्ने छैन हरेक कुरालाई, होइन, पाउनुहुन्छ गर्न त।
जापान आउनुभएको छ, जापानमा यो आउनभन्दा पहिला कतिको एक्साइटेड हुनुहुन्थ्यो? किनकि तपाईँ त अस्ट्रेलिया पनि जानुभएको थियो र जापान पनि आउनुभएको छ।
हजुर।
जापान र अस्ट्रेलियाको बारेमा अलिकति कम्पेयर गर्दाखेरि?
होइन, मलाई जापान र अस्ट्रेलिया सेम सेम नै लाग्यो, हरेक सिस्टमहरूदेखि लिएर यो बाटोघाटोहरू सबै सेम नै छ। अलिकति घरहरू मात्र अलिकति थोरै डिफ्रेन्ट हो, नत्र भने चाहिँ सेम नै छ, एउटै छ।
अनि जापानका जुन जति पनि छन् नेपालीहरू, जापानमा बस्ने, अस्ट्रेलियामा जति पनि नेपालीहरू छन्, अलिकति कोअर्डिनेट गर्नुभयो, कुरा गर्नुभयो, केही फरक पाउनुभयो जापानमा बस्ने नेपाली र अस्ट्रेलियामा बस्ने
हजुर। अब त्यो काममा आफ्नो काममा जानुपर्छ धेरै जस्तो, होइन, अब भेट्न पाइँदैन। मेरो दिदीहरू पनि यहाँ हुनुहुन्छ कति धेरै, अस्ति भेट भएको थियो, अब उनीहरू चाहेर पनि मलाई भेट्न सकिरहेको छैनन्, अहिले बल्ल आउनु भएको छ। अब सेम नै हो, आज अस्ट्रेलियामा पनि त्यही त हो नि आफ्नो।
दर्शकबिन, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, समीक्षा अधिकारीको अहिले नेपालमा एकदमै चलेको गीत, एकदमै चलेको गीत, धेरैजनाले मन पराउनु भएको छ। आज मैले हेरेको थिएँ तपाईँको, हेर्नुहोस् त 50 लाखभन्दा बढीले तपाईँको हेरेछन्, 60 लाख पुग्न लाग्यो।
60 लाख पुग्न लाग्यो।
एउटा सानो टुक्का, अब हुन त अहिले गाउनुहुन्छ, तर पनि दर्शकहरू जो तपाईँको कार्यक्रममा आउन पाउनु भएको छैन कामको व्यस्तताले, उहाँहरूको लागि।
बोक्सीको घरको फिल्मबाट हाम्रो आदरणीय प्रकाश सपुत दाईको शब्द सङ्गीतमा रहेको हाम्रो के के अधिकारी दिदीले अभिनय गर्नुभएको गीत, जसमा चाहिँ एकदमै धेरै माया गरिदिनु भएको थियो। आज हजुरहरूकै मायाको कारणले गर्दा 2 हप्तामै 6 मिलियन पुग्न सफल भएको छ हाम्रो गीत र thank you so much भन्न चाहन्छु हजुरहरू सबैजनालाई। थोरै सुनाउँछु है त, अलिकति यहाँ साउन्डले गर्दा पनि डिस्टर्ब भइरहेछ, तर पनि केही छैन।
एकदम साउन्ड गर्दा हुन्छ त्यसको लागि।
जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मूल जस्ती रे, के रे जुन जस्ती रे फुल जस्ती रे, ए कञ्चन खोला झरनाको मूल जस्ती रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले, म बाँधिएकी हो या सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले। आज मलाई फुल जस्तै बनाइदिनु भएको छ हाम्रो दिदीले। नाम बुटीको नाम हाम्रो मैले कस्तो बिर्सेछु, यहाँ आउनु न, आउनु, मलाई एकदमै सपोर्ट गर्नुभएको छ है।
आउनु, तपाईँ पनि देखिनु, तपाईँको धेरै ठुलो।
मेरो चाहिँ नेपालबाट लिएर आएको ड्रेस चाहिँ अलिकति नमिलेको कारणले दिदीले मलाई यस्तो राम्रो ड्रेस ल्याइदिनु भएको छ अहिले। Thank you so much भन्न चाहन्छु उहाँलाई म। हाम्रो बुटीको नाम?
बुटिकको नाम सारा बुटिक हो।
हजुर,
अनि पार्लरको नाम ब्राइट सारा ब्युटी सलुन हो।
र सबैजना आउनु होला, मलाई राम्रै बनाइदिनु भएको छ मेकअप गरेर पनि, ड्रेस लगाइदिएर पनि।
thank you so much.
जापानमा जो जो हुनुहुन्छ, जो जसलाई राम्रै बन्न मन छ, सबैजना हाम्रो दिदीकोमा आउन सक्नुहुन्छ है त। Thank you.
Thank you, धन्यवाद हजुरलाई धेरै धेरै समय दिनुभयो। यो समय भनेको एकदमै महत्त्वपूर्ण समय र तपाईँलाई भगवान्ले वरदान दिनुभएको छ। यति राम्रो गला छ, यति राम्रो कला छ र जापानमा पहिलोपटक आउनुभएको छ, फेरि पनि तपाईँहरूलाई बोलाउन पाइयोस्, फेरि जापानमा देख्न पाइयोस्, यही भन्न चाहन्छु।
Thank
र विशेष गरेर यो भिडियो नेपालमा पनि धेरैजनाले हेर्नुहुन्छ र उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ, जापानमा आउनुभएको छ।
एकदमै अब हजुरहरूकै मायाको कारणले गर्दा म आज यो ठाउँसम्म आउन पाएकी छु। सधैँभरि यसै गरी माया गरिदिनु होला। Thank you so much, त्यही नै हो।
धेरै धेरै धन्यवाद बहिनी, Thank you so much.
Thank you.